दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। यसै क्रममा आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाली गीत साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका उहाँ गायक, गीतकार, सङ्गीतकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ कौस्तुभ पन्तजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
गीत सङ्गीतमै हो मेरो पूर्णकालीन समयमा गीत सङ्गीतमै छ मेरो।
हजुर हजुर हजुर
गीत सङ्गीतभन्दा दोस्रो पेसा छैन मसँग, सबै समय यसैमा व्यतीत गरिरहेको छु।
हजुर। भर्खरै हामीले चाडपर्व पनि बिदाई गऱ्यौँ, कस्तो रह्यो त?
एकदम राम्रो। अब हिन्दूहरूको महान पर्व, अब जुठो सुत्केरो परेन भने त अत्यन्तै राम्रो हुने भयो नि।
झन् हजुर हजुर हजुर, झन् कलाकारको त अलिक एक्स्ट्रा रमाइलो हुन्छ नि त है।
अब एकदम एकदम विशेष हो।
भनौँ न हजुर, गीतकार, सङ्गीतकार, गायक होइन, यति धेरै विधामा आबद्ध हुनुहुन्छ, कसरी सम्भव भयो यो यात्रा, कसरी सुरु भयो त?
हजुर, यो सबैभन्दा इच्छा शक्ति सँगसँगै सबभन्दा ठुलो कुरा हो। र गीत सङ्गीतमा त म पहिला सानैदेखि नै अब हाम्रो परिवार साङ्गीतिक परिवार र त्यो भित्रको नि त्यो पारिवारिक वातावरणले ल्याउने कुरा र त्यो समाजले ल्याउने कुरा हो।
हजुर हजुर
त्यो समाजसँग म साङ्गीतिक समाजसँग हुर्केँ, त्यो सँगसँगै नेपाली गीत सङ्गीतको यात्रा तय भयो। र यी विधागत रूपमा अनि विभिन्न पहिला एउटा बाटो हुँदै अनेक बाटाहरू सङ्गीतभित्र आइसकेपछि सङ्गीतका अनेक बाटाहरू देख्ने क्रममा विधागत रूपमा छुट्टिएको मात्रै हो।
हजुर
घर त सङ्गीत एउटै हो नि।
हजुर हजुर हजुर। भनौँ न यहाँको जन्मथलो पर्वत होइन, पर्वतदेखि काठमाडौँसम्मको यात्रा कसरी तय भयो त?
हजुर, 2060 सालमा म चाहिँ पहिलो चाहिँ मेरो कोसेली 2060 सालमा बागलुङ कालीमाईबाट यो चाहिँ औपचारिकता त्यहाँबाट सुरु भयो। तर 59 सालबाट नै म यो कमसेकम यही राजधानीमा आउने अब यो गीत सङ्गीतका लागि भने अब यो सानैदेखि रुचि भएको मान्छे, यो रुचि हुने भनेको त्यो इच्छा शक्ति जो चिज छ त्यहाँ सम्भव छ कि त्यो चिजले गर्दा नै अब भुल्दै भुल्दै यहीँभित्र भुलियो।
हजुर।
अब
हजुर, भनौँ न कति भयो हजुरले सुरु गर्नुभएको लगभग?
मैले 18 वर्ष चाहिँ भयो।
18 वर्ष भनेको एकदम धेरै लामो त पनि होइन।
हजुर।
भनौँ न यहाँ कलाकार भनौँ न समग्रमा कलाकार जोड्न चाहे होइन, त्यो हजुरले सुरु गर्नुभएको त्यतिखेरको अवस्था भनौँ न, स्ट्रगल त जुनै काममा पनि हुन्छन् होइन, के कस्ता रहे थोरै सम्झिदिनुहोस् न।
होइन, एकदम म चाहिँ भाग्यमानी कलाकारभित्र पर्ने कलाकार हो। किन म सजिलै आएँ र आउँदाखेरि मैले अग्रज कलाकार आदरणीय इन्द्र जीसी दाईसँग भेट भयो, जो उहाँका गीतहरू मैले थुप्रै सुन्थेँ।
हजुर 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 हजुर
उहाँसँग राम्रो एउटा आदर्शवान कलाकारको सहकार्य र सँगसँगै मैले त्यो ठाउँ स्पेस पाउँदा उहाँले दिने, उहाँको लामो समयसम्मको अनुभव त्यहाँ सँगसँगै त्यो सहकार्यसँगै र म पनि एउटा स्पेस सानो ठाउँ पाएँ शिला क्यासेट सेन्टर मार्फत, त्यसले मलाई धेरै सहज बनायो।
हजुर
र त्यसपछि लगत्तै मेरो फुलको थुङ्गा भन्ने गीत चलिहाल्यो, दोस्रो एल्बम 2060 सालमा।
हजुर हजुर
त्यस पछाडि चाहिँ सजिलो वातावरण चाहिँ अब गीत सङ्गीतका लागि चाहिँ सजिलो बन्दै सहज बन्दै गयो।
हजुर। भनौँ न हजुरले पहिलो गाउनुभएको गीत कुन थियो?
मैले बागलुङ काली माई हो त्यो 2059 सालमा रेकर्ड गरेको, 60बाट प्रकाशनमा आएको हो। र विशेष गरी म सङ्गीत शब्द सङ्गीतको रूपबाट आएको हो र मेरो चिनारी नै धेरैले चिन्नुहुन्छ मलाई शब्द सङ्गीत गर्ने भनेर।
हजुर
यो कहिलेकाहीँ पछि पछि यसलाई यो बिस्तारै मैले गाउने पनि कोसिस गरेँ। यी त सबै रहरहरू मात्रै हुन्, तर विशेष एउटा चाहिँ आफ्नो दक्षता जहाँ छ, जहाँ सम्भव छ त्यहाँनिर आफ्नो बलियो उपस्थिति बनाइयो भने सम्भव चाहिँ छ गीत सङ्गीतभित्रको कुनै एउटा पाटोभित्र चाहिँ।
हजुर हजुर। भनौँ न यहाँले जति पनि गीत रचना गर्नुभएको छ होइन, आधुनिक गीतहरू भन्दाखेरि भनौँ न माया प्रेम पिरतीका त्यस्ता गीतहरू एकदम बिछोडका कुनै छन् होइन, एकदम हिट गानाहरू पनि यहाँले दिनुभएका छन्।
हजुर।
यो बिछोडकै अथवा माया पिरतीकै रोज्नुको कारण चाहिँ केही मुख्य छ?
अब यस्तो छ, अब तपाईँको एउटा विषयवस्तु हो, प्रेमभित्रका अनेक रङ्गहरू छन्।
हजुर हजुर
प्रेमभित्र नै मिलन हुन्छ, प्रेमभित्र नै बिछोड हुन्छ।
हजुर
यस कारणले अब यसलाई कुन विषयवस्तु, अब सयौँ गीतहरू लेखिरहँदा पनि त्यसको कुनै एउटा भावभित्र रहेर एउटा कथा विषयवस्तुभित्र रहेर खेल्ने हो। र समाज नै यहीँ घुमिरहेको छ, प्रेम बिना त अब जगत नै अधुरो छ भने अब मैले लेख्ने शब्द कहाँ हुन्छ र, म पनि त्यहीँभित्र त छु नि।
हजुर, त्यो त अवश्य पनि। भनौँ न कस्ता खालका शब्दहरूलाई चाहिँ समेटेर म चाहिँ गीत बनाउँछु भन्ने सोच्नुहुन्छ?
अब यस अब मैले गीत लेख्दाखेरि मेरो आफ्नो भोगाई भन्दा पनि हामीले गीतहरू जो तयार गर्छौँ हरेक मन मनमा, जन जनमा र जिब्रोमा सङ्गीत भर्दा जनजिब्रोमा सबैको जिब्रोमा झुन्ने खाले हुनु पर्यो। सङ्गीत सदाबहार हुन्छ र सरल पनि हुनु पर्यो।
सदाबहार पनि हुनु पर्यो। हजुर
र शब्दहरू लेख्दाखेरि शब्द यो मैले लेखेको चलाएको कलमले जन्मेका शब्दहरू हरेक मन मस्तिष्कमा र तिनका सबैका वेदना यदि प्रेमभित्र छ, के अरे जस्तो लभ सङहरू छन् भने पनि त्यसले ऊर्जाको रूपमा चाहिँ त्यो एउटा दिनु पर्यो होइन।
हजुर, अब काम गर्ने। हजुर हजुर
पीडाका गीतहरूमा पनि हरेक मनहरूमा हरेक त्यो गीतलाई माया गर्ने उहाँको जनमनमा पुगेर उहाँको भावना बोल्ने हो र सदाबहार हिट हुने पनि तिनै हुन्।
हजुर
हामीले नसोचेका, हामीले कल्पनै नगरेका गीतहरू पनि ती एकदम धेरै लोकप्रिय बनेका हुन्छन्, किनकि ती मनहरूलाई ती गीतले सम्बोधन गरेका हुन्छन्।
हजुर हजुर
हरेक मनमा सम्बोधन उहाँको सम्बोधन हुनु पर्यो। हामीले लेख्ने कलमले एउटा सामान्य मजदुरदेखि लिएर एउटा त्यही विषयमा चाहिँ जस्तो नेपालीमै भने पिएचडी गर्नेहरू अब उहाँहरूसँगमा चाहिँ एउटै सिर्जनाले दुवैलाई बाँध्नुपर्ने हुन्छ।
हजुर हजुर
यो चिज नै एकदम महत्त्वपूर्ण र उहाँहरूको मनमा एउटा सङ्गीत र शब्द एउटा त्यस्तो चिज हो जो दुवै सूत्रलाई एकै ठाउँमा बाँध्छ।
हजुर अवश्य पनि।
त्यसले पनि चाहिँ यो ऊर्जा अनि उहाँहरूको त्यो गीत बजारमा आइसकेपछि त्यसको लोकप्रियतासँगै अनि थप कलम चल्ने चाहिँ ऊर्जा पनि मिल्छ। त्यो हो।
हजुर हजुर। भनौँ न सबैको मन मस्तिष्कको वेदनालाई गीत मार्फत प्रस्तुत गरेपछि त्यो सदाबहार त भइ भनिहाल्छ होइन।
हो हो हो
भनौँ न यहाँ चाहिँ धेरै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन। त्यतिखेरको गीत सङ्गीतको अवस्था र अहिले त धेरै परिवर्तनहरू पनि आएको छ होइन।
हो फरक छ। हो
गीत एउटै भए पनि शैली फरक छ होइन।
हो।
भनौँ न यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ यहाँको विचार?
अब हामी नेपाली गीत सङ्गीतमा प्रवेश गर्दा हामी फिजिकल बजार जो क्यासेटमा एउटा चक्काबाट हामी प्रवेश गरेको र हामी त्यसलाई छोडेर अब अहिले डिजिटल मार्केटमा पनि अब डिजिटल मार्केटको बजारलाई पनि बुझ्यौँ र अब अहिले चाहिँ डिजिटलको यो प्रविधिको विकास सँगसँगै तपाईँको अब अहिले चाहिँ गीतहरू अब युट्युबको लागि पनि बने।
हजुर
पहिला कानका लागि गीतमा हृदयका कान मार्फत जान्थे, हामी सुन्थ्यौँ पहिला।
हजुर हजुर मान्छे हजुर।
अब अहिले त्यो शब्द सँगसँगै आँखाका लागि पनि गीत बन्न थाले।
हजुर हजुर
यो चिजले गर्दाखेरि अब पहिला ठ्याक्क पहिला चाहिँ अहिले चाहिँ धेरै मलाई जहाँसम्म लाग्छ अहिले गीतहरू बजारमा आउने यो जे छ यो धेरै चाहिँ मनका लागि भन्दा पनि आँखाका लागि हुन् जस्तो लाग्छ मलाई अहिले बन्ने गीतहरू।
हजुर। अहिले त फेरि समय पनि त्यस्तै छ, टेक्नोलोजीसँगै होइन।
त्यो हो।
भनौँ न टेक्नोलोजीकै कुरा गरिरहँदा हामीले अहिले जति पनि गीत सङ्गीतमा मोडर्नता भन्ने आएको छ नि होइन, कति गानाहरू हिट हुन्छन्, कति फेरि यसै सेलाएर जान्छन् होइन। यो सँगसँगै विकृति पनि हामीले ल्याएका छौँ, भनौँ न भित्राएका छौँ नि त होइन।
हो।
यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो विकृति त अब खोलो हिँडेको ठाउँमा चिसो हुनु स्वाभाविक हो, यो सङ्गीत विकृति।
हजुर हजुर।
तर एउटा के भने हामी जुन ठाउँमा छौँ, नेपाली गीत सङ्गीत जननी जन्मदाता नेपाली जो माटो छ, हामी जुन माटोमा छौँ र यसलाई चाहिँ अन्याय नै गरेर गीत सङ्गीतमा चाहिँ अन्याय चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर।
अब केही हदसम्म बलात्कार भएका चिजहरू पनि हामी देख्छौँ। बलात्कार गीत सङ्गीतका भाका बलात्कार भएका छन्, कहीँ कहीँ शब्द बलात्कार भएका छन् र एउटै परिवारहरू सँगै बसेर पनि हेर्न अलिकति अप्ठ्यारो हुने।
हजुर हजुर हजुर। त्यो हेर्न अलिक
अब हामी नै होइन ल हाम्रै कार्यक्रमहरू हाम्रै साथीभाइले निकालेको गीतहरू नै हेर्न पर्यो भने पनि सँगै बसेर हेऱ्यो भने रिमोट आइहाल्यो भने रिमोट उठाएर च्यानल चेन्ज गर्नुपर्ने, युट्युबमा आएछ भने अर्को साइड चेन्ज गर्नुपर्ने, त्यो अवस्था चाहिँ आउनु हुँदैन।
बन्द।
सो यसले चाहिँ भोलि आउने सन्ततिलाई के दिने, हामीले के सिकाउने र त्यो के हेरेर आउँछन्, यो कुरामा चाहिँ हामीले नै ध्यान दिनुपर्ने कुरा हो। जो हामी कलम चलाउँछौँ, कस्ता शब्दहरू चाहिँ समाजका, नेपाली समाजका लागि हामीले नेपाली समाज र हाम्रो संस्कारलाई ध्यान दिनुपर्ने हो। हामी कुन संस्कारमा हुर्केका छौँ, त्यो संस्कारले फरक पार्ने कुरा हो। र अब अहिले सबै कुरा आयातित छ।
हजुर हजुर।
जब देश नै परनिर्भरतामा बाँचेको छ भने सङ्गीतलाई परनिर्भरतामा ल्याउनु जरुरी छैन। हामी आफ्नै माटोभित्र बाँच्न सक्छौँ। हाम्रा वनपाखा पखेरामा हाम्रा अनेक फुलहरू अनेक रङ्गसँग चाहिँ हामी चाहिँ कलम चलाउन सक्छौँ। तिनै वनपाखा पखेरामा गाउने चराचुरुङ्गी आवाजसँग सङ्गीतमा भुल्न सक्छौँ हामी।
हजुर
त्यो चिजलाई ध्यान दिने हो। आफ्नो माटोलाई, आफ्नो अब तपाईँको यो अब आफ्नै संस्कार, आफ्नो परम्परालाई चाहिँ बलात्कार चाहिँ गर्नु हुँदैन। नेपाली गीत सङ्गीतलाई चाहिँ आउने पिँढीले, सन्ततिले र अब हामीले पनि त्यो चिज चाहिँ सन्देशको रूपमा दिनुपर्छ। हामी यसरी जे बोलिरहेछौँ एउटा सन्देश हो एक प्रकारको आउने सन्ततिहरूका लागि, र हामीले पनि सच्याउनु कुरा हामी पनि सच्चिनुपर्छ, जोगाउनुपर्छ।
हजुर हजुर।
आँगन रहेको नाच्न पाइन्छ।
हजुर अवश्य पनि। भनौँ न भाइरलका कुराहरू चलिरहँदा भनौँ न गीत सङ्गीतमा आएको मोडर्नता, जति पनि सदाबहार गीतहरू छन् होइन, तिनीहरू चाहिँ ओझेलमा परेको हो कि जस्तो अलिकता थोरै फिल भएको छ के गर्छ?
हो। अब हुन त राम्रा गीतहरू त स्थापित चलिरहेका छन्, तर पनि के छ भने अलिकति अब हामी लगायत अब कामै गर्दाखेरि अलिकति सोचेर गर्नुपर्ने, अनि कलम चलाउँदाखेरि एकदम पहिला जस्तै हृदय खोलेर राम्रोसित कलम चलाउँ भन्न नि अब बाँधिनु पर्ने, अब सतही गीतहरू लेख्नुपर्ने अहिलेको बजारलाई हेर्ने हो भने त्यो चाहिँ अवस्था हो होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
र पनि अब अलिकति मिडियाबाट त्यस्ता गीतहरूलाई अलिकति स्थान नदिने हो भने हुने हो। तर के छ भने हामीले मिडियालाई मात्रै भन्दाखेरि के छ भने सँगै अहिले युट्युबको जमाना छ, सँगै मिडियाहरू अब त्यो एउटा त्यो अर्को ठुलो मिडियाको रूपमा युट्युब आएको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि युट्युबमा हाल्ने कन्टेन्टहरू जे छ त्यहाँ चाहिँ अलिकति नेपाली समाज, नेपाली कल्चरसँग सेन्सर हुन जरुरी हो जस्तो लाग्छ मलाई। त्यो आवश्यकता पनि देखिएको छ। त्यो भइदियो भने चाहिँ केही सहज हुन्थ्यो, नत्र भने अब केही पहिल्यैदेखि गरेका हामी अब के होला गाह्रो चाहिँ हो, समयको माग हो। तर त्यो माग चाहिँ के का लागि होइन भने समाज र परिवारलाई र त्यो हाम्रो माटो सुहाउँदो चाहिँ हुनुपर्छ।
परिवार
त्यो सँगै परिवार बसेर हेर्न सक्ने हुनु पर्यो। थो छन् नि हामीलाई चाहिँ यो यदि राम्रो यस्तो स्थायित्व हो भने नेपाली गीत सङ्गीतका लागि स्थायित्व चाहने स्रष्टा, सर्जक र गायकहरूले त सबैले सोच्नु नै पर्छ नि।
हजुर हजुर। यहाँ एकदम गीतकार पनि बन्नुभयो होइन, गायक पनि हुनुभयो।
हजुर
हजुर, पहिला प्रेरणा चाहिँ कसोबाट पाउनुहुन्छ, कसलाई को मनपर्छ हजुरलाई गायक गायिका भनौँ?
है, यस्तो प्रेरणा भन्ने चिज समाज नै हो सबैभन्दा पहिला।
हजुर हजुर।
अब यो अब गीत सङ्गीतमा सबैभन्दा पहिलो प्रेरणा त एउटा सानो बच्चा हुने बेलामा बच्चालाई हो चै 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 गरेर त्यो हल्लाउनु पनि, त्यो बच्चाले निदाउन लगाउनु झुलाउनु पनि त पहिलो सङ्गीतको रूपमा त त्यही जान्छ नि, जसले हल्लायो त्यही जाने हो।
हजुर हजुर। हजुर हजुर, अवश्य पनि। घर वरिपरि नै भनौँ न।
घर वरिपरि त्यो समाज, त्यो कल्चर, त्यो चिज नै हो। अनि त्यो परिपेटी जस्तो म मध्यपश्चिम, म चाहिँ पश्चिमको भएँ र विशेष गरी मैले पश्चिमेली गीतहरू जो क्षेत्रीयता गीतभित्रको विविधता छ नि, झ्याउरे टप्पा जे जे भनिन्छ, जुन माटोबाट आएको छ, सुगन्ध बोकेर आएको छ, त्यसले आफ्नो क्षेत्र ओगटेको छ।
हजुर हजुर, त्यो हजुर हजुर।
यसले गर्दा सबैभन्दा ठुलो स्रोत, सबैभन्दा ठुलो प्रेरणा भनेको त्यो समाज हो, त्यो गाउँ हो, जुन म पर्वतमा जन्मेँ, पर्वतको माटो, कालीगण्डकीको बहाव, यो चिज नै प्रेरणाको स्रोत।
हजुर हजुर।
तिनै वनपाखा पखेरा झरना खोला, तिनै सुस्केरा, तिनै हुन् प्रेरणाका स्रोतहरू। अब यो त्यस पछाडि राजधानी आउँदा मैले अघि नै भने, अब को कोले सहयोग गर्नुभयो, मैले अघि नै भने इन्द्रजी दाई अब उहाँको बाटो हुँदै यहाँ मान्छे कुन बाटोबाट कसलाई भेट्छ, कस्तो प्रकारको।
हजुर हजुर।
अब अहिले त ठाउँ ठाउँमा चेकपोस्ट जस्तै मान्छे अब यसैलाई चाहिँ गीत सङ्गीतलाई पूर्णकालीन पेसा र तपाईँको यसलाई यो मध्यमार्गी भनेर पैसा कमाउने पनि को रूपमा यसलाई हेर्छन् अहिले व्यवसायको रूपमा, यी अनेकहरू छन्।
हजुर हजुर। व्यवसाय भनौँ न अहिले अब।
अब तर मान्छे कुन ठाउँमा ठोकिन्छ भन्नेले धेरै अर्थ राख्छ।
हजुर, भन्नु न, नेपालकै सन्दर्भमा कलाकारिताको कुरा गर्दा जीवन निर्वाह गर्न चाहिँ कतिको सहजता छ त?
अब यसो छ, हुन त गाह्रो कुन क्षेत्रमा छैन होला र
गाह्रो सबैमा हुन्छ। हजुर।
अब सङ्गीतभित्रको पनि निकै गाह्रो छ र सहजता पनि छ, राम्रो नराम्रो हरेक ठाउँमा हुने भयो।
हजुर।
तर गीत सङ्गीतका लागि चाहिँ धेरै ठुलो चुनौती, जुन टोटलमा जो भोल्युममा जो लगानी छ नेपाली गीत सङ्गीतका लागि, त्यो पुरा घाटा नोक्सानमा छ जस्तो लाग्छ मलाई। तर केही साथीहरू केही जीवनयापन गरेर नेपाली गीत सङ्गीतका लागि बाट नै चाहिँ अब हिजोका दिनमा चाहिँ धेरै गाह्रो थियो भने हामीले जान्दा अहिले चाहिँ धेरै सहज छ।
हजुर।
भविष्य पनि नेपाली गीत सङ्गीतबाट चाहिँ अन्य क्षेत्रमा जस्तै राम्रो हुने हो भने यसबाट सबै कुरा सम्पन्न छ जस्तो लाग्छ मलाई।
भनौँ न, कलाकारले एउटा पेसा अँगालेपछि, कलाकारिता भएपछि भनौँ न अर्को पेसा अँगाल्नु नपरोस् भन्ने एउटा।
त्यो चिज चाहिँ पर्दैन। जस्तो हामी पूर्णकालीन सङ्गीतमा छौँ र हाम्रो अब जेनतेन चलेको छ, अब यो यही नै ठुलो, यसलाई चाहिँ प्रेरणाको रूपमा पनि लिन सकिन्छ।
हजुर हजुर। हजुर।
अब हामीले पनि धेरै साधना, धेरै काम, धेरै गीत सङ्गीतमा हाम्रो दोस्रो पेसा छैन, यसैलाई मात्रै अँगालेर हामी बढेका छौँ। र दत्तचित्त भएर कुनै पनि एक काममा चाहिँ गरिन्छ भने त्यहाँ चाहिँ सिद्ध प्राप्त हुन्छ जस्तो लाग्छ।
हजुर
त्यो चाहिँ नेपाली गीत सङ्गीतमा पनि अब यसभित्र रहेर यहाँभित्रका के के हुन् त गर्नुपर्ने र क्षमता अब यो क्षेत्रसँग सुहाउँदो छ कि छैन उहाँसँग, त्यो उहाँले सुन्ने मात्रै क्षमता भने अब श्रोताकै रूपमा पनि दर्शकको रूपमा बस्न नै पाइयो।
हजुर। हजुर हजुर।
त्यहाँभित्रै बसेर हो भने आफ्नो परिचय, आफ्नो क्षेत्रभित्रको के छ त भने रुचिले मात्रै चाहिँ अर्थ राख्दैन, तर त्यो भित्रको क्षमताको कुरा पनि हो।
हजुर।
सबै चिज मिल्यो भने एउटा गीत राम्रो बन्नका लागि गीतकारको भूमिका उति हुन्छ, सङ्गीतकारको उति हुन्छ, गायक गायिकाको हुन्छ। अहिले त अब आँखाका लागि सङ्गीत बन्छ, दृश्यको कुरा रह्यो, डाइरेक्सन पक्ष, अब हेर्ने यी हरेक चिजहरूको उत्तिकै भूमिका रहने हुँदा यो सबै चिजमा कुनै एक विधाबाट पनि मान्छे आउन सक्छ गीत सङ्गीतका लागि।
भिजुअल भनौँ। हजुर हजुर।
अहिले त धेरै फराकिलो छ नि सङ्गीत, यसले चाहिँ आउन चाहिँ अन्य अन्य पेसामा जस्तै गीत सङ्गीतमा पनि आउँदा चाहिँ एकदम सुरक्षित छ जस्तो लाग्छ।
हजुर हजुर। अवश्य पनि। तर निरन्तरता चाहिँ हुनु पर्यो भनौँ न।
यो त वर्षौँ हुनु पर्यो नि, यो त अर्को पेसा जस्तै हो। एउटा अन्य जसरी लागिन्छ, एउटा व्यवसायका लागि एउटा सानो पसल गर्दाखेरि त्यसले एउटा ठुलो चाहिँ उद्योगको सपना देखेको हुन्छ भने गीत सङ्गीतमा नि त देख्नु पर्यो नि।
हजुर हजुर हजुर, अवश्य पनि
त्यो सामान्य रूपबाट सारेगम साबाट सुरु भएको, सरगमबाट सुरु भएको सङ्गीतभित्रको सागरभित्र छिरिसकेपछि यहाँ त अनेक देखिन्छ नि। यहाँ त बस्न पऱ्यो, सहन पऱ्यो, डराउनु भएन, काम गर्दै जाँदा आत्तिनु भएन, मात्तिनु भएन।
हजुर अवश्य,
गीत त कसको गीत त एकचोटि निका चलिसक्ला, तर निरन्तरता ठुलो कुरा हुन्छ, आत्तिनु भएन।
हजुर
एउटा गीत एकदम भाइरलै भयो, अहिले त भाइरलकै जमाना छ। अब तपाईँको भाइरल भयो भन्दैमा ल एउटा गीत चल्यो, कुनै न कुनै मिडियाबाट टिकटमबाजी गरेर नि त गीत चलाएको स्थिति छ नि।
हजुर हजुर हजुर, अवश्य, हजुर
अब त्योभन्दा पनि त्यसको दीर्घकालीनता र आफ्नो पनि दीर्घकालीनता नेपाली गीत सङ्गीतका लागि यी दुई चिज रह्यो भने एकदम अब सुरक्षित छ सङ्गीत क्षेत्र।
हजुर। भनौँ न, यहाँ कलाकार सँगसँगै पर्वत कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
यहाँको यो सङ्घले चाहिँ के कस्ता कामहरू सञ्चालन गर्दैछन्?
हामी हुन त कलाकारहरूका थुप्रै संस्थाहरू छन्, तर पनि हामीले पर्वत जिल्लाबाट राजधानीमा अथवा अन्तर्राष्ट्रिय रूपमा अथवा जिल्लाभित्र जहाँ चाहिँ रहे पनि पर्वतको सुगन्ध छर्नेहरू कलासँग आबद्ध भएका सम्पूर्ण अग्रज अनुज सबैलाई एउटा चाहिँ संस्थाको रूपमा विकास गर्ने को रूपमा चाहिँ संस्था दर्ता गरेका छौँ हामी।
हजुर, अवश्य पनि। हजुर
पर्वतमा अहिले चाहिँ अब पर्वत चाहिँ नेपाली गीत सङ्गीतको एउटा एक हिस्सा राम्रैसँग गर्छ, जहाँ विमलराज छेत्रीजी हुनुहुन्छ, उहाँ पर्वतकै हुनुहुन्छ। कुलेन्द्र विश्वकर्मा अहिलेको अब सबैभन्दा उहाँ पर्वतकै हुनुहुन्छ, हाम्रै संस्थाको चाहिँ उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर, एकदम फेमस हजुर।
अर्को हाम्रो याम छेत्री भाइ हुनुहुन्छ, उहाँ पर्वतकै हुनुहुन्छ। हाम्रो कृष्ण समीप सुवेदी भाइ उहाँ पर्वतकै हुनुहुन्छ। अमृत छेत्री हुनुहुन्छ भाइ, उहाँ पर्वतकै हो।
उहाँ हजुर हजुर
अनि अब डाइरेक्टर कुमार केसी भाइ हुनुहुन्छ लगायत हामी थुप्रै यस्तो टिम छ। प्रहलाद सुवेदी अब अहिले बोकेजार भाइको एकदम चलिरहेछ।
हजुर हजुर
यी हामी त्यस्ता थुप्रै स्रष्टा सर्जक पर्वतका हुँदा यसले चाहिँ एउटा चाहिँ भूमिका राम्रो चाहिँ साथीभाइले सङ्गठित पनि गर्ने यो चिज चाहिँ र साथीभाइहरूको गीत सङ्गीत यो यसले नै एउटा गीत सङ्गीत मजबुत बनाउने काम गर्छ। र सँगसँगै हामीले अहिले भर्खरै चाहिँ पर्वत सङ्गीत साँझ सम्पन्न गऱ्यौँ असोज 16 गते।
हजुर हजुर
अब यसले चाहिँ यो अक्षय कोष स्थापनार्थ भनेर हामीले तयार गऱ्यौँ। अब यसमा चाहिँ जिल्लाबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्वत समाजले पनि ठुलो सहयोग गरेर हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँबाट पनि मैले यो मौका हो, यो जिल्लाबाट र केन्द्रमा रहनुभएका विभिन्न तहमा रहने एकदम सम्माननीय व्यक्तित्वहरूबाट माया पाइयो र यसले अक्षय कोषको रूपमा विकास गर्ने र त्यो चाहिँ पर्वतलाई नै सुम्पिने।
हजुर हजुर
हाम्रो यो कलाकारहरूको विभिन्न आफ्नैको लागि हुन्छ, तर हामी जिल्लाको लागि एउटा नारा अलिक फरक भएको हुँदा सबैको साथ सहयोग छ।
हजुर हजुर
यो भर्खरै सुरु भएको संस्था हो, यसलाई बिस्तारै अगाडि बढाउने क्रममा छौँ हामी।
हजुर।
सायद रिजल्ट राम्रो आउँछ।
मेहनत गरेपछि त पक्कै पनि राम्रै कामको थालनी हो होइन, राम्रो पनि अवश्य नै हुन्छ।
एकदम हो, एकदम।
हामी कलाकारिताकै कुरा गर्दै जाँदा होइन, नेपालकै सन्दर्भमा कस्तो छ कलाकारहरूलाई जिउनलाई भनौँ न, एउटा सरकार पक्षबाट पनि कलाकार त गहना मानिन्छ होइन, कस्तो भनौँ न एउटा सहजताको लागि वातावरण के कस्ता रहेका छन्?
अब राज्यबाट त तपाईँको यो पेसालाई त्यति राम्रो चाहिँ यो चुनावमा आउँदा अत्यन्तै प्रयोग हुने भनेको सबैभन्दा ठुलो कलाकार हो।
कलाकार हो हजुर।
परिवर्तनमा का देशको ठुल्ठुला परिवर्तनहरूमा सङ्गीतको प्रयोग भएको पाइन्छ, त विश्वमै हुन्छ।
हजुर अवश्य पनि।
तपाईँको नेपालमा पनि धेरै कलाकारहरूले साथ सहयोग गरेको अवस्था छ। अब पार्टीका प्रचार प्रसार गर्न पनि थुप्रै त्यस्ता गीतहरू सङ्गीत प्रयोग गरिन्छ। अब उहाँ सत्तामा पुगेपछि उहाँ आफ्नो आफ्नो स्थान बनेपछि कलाकारहरूलाई पनि अलिकति उपेक्षा चाहिँ नगरे हुने हो, किनकि यो पनि एउटा पेसा वास्तवमा देश चिनाउने, ठाउँ चिनाउने, गाउँ चिनाउने, माटो चिनाउने कलाकारिताको ठुलो अर्थ रहन्छ।
हजुर हजुर हजुर
यसले चाहिँ यी पनि हाम्रा साथी हुन् भनेर राम्रोसँग अलि व्यवस्थित बनाइदिए हुने हो राज्यले चाहिँ।
हजुर
त्यसमा चाहिँ राज्यको प्रत्यक्ष, किनकि हामी सधैँ आशावादी हुनुपर्छ, हामीले राज्यले नकारात्मक टिप्पणी गर्नु हुँदैन, किनकि अभिभावक नै राज्यको सञ्चालन अभिभावक बुवा आमा नै उहाँहरू भइसकेपछि उहाँले चाहिँ आफ्ना सन्तानहरू यी हामी कुनै एक रङ हौँ, हामी एउटा यो एउटा कुनै अङ्गको रूपमा चाहिँ स्थापित बनाइदिएर त्यो किसिमको दिने।
हजुर हजुर राज्य हजुर हजुर
र अनि जस्तो हाम्रै सङ्गीतमा पनि सङ्गीत विकास बोर्डको चाहिँ स्पष्ट चाहिँ एउटा चाहिँ यसलाई नियन्त्रण गर्न हरेक चिजलाई विकास बोर्डको आवश्यकता चाहिँ हो। राज्यले त्योसम्म गरिदिने भने हरेक चिज यस्ता यी विकृति विसङ्गतिदेखि यावत कुराहरू यी सबै नियन्त्रण पनि हुन्थे।
हजुर।
यो त यो कमसेकम अनि अब हामीलाई कुन दर्जाको पनि आवश्यकता छ, यो चाहिँ राज्यले गरिदियो हुने हो भन्ने।
उहुँ, हो।
अब हामी
भनौँ न, सङ्घ संस्थाहरू पनि त धेरै छन् नि होइन यो कलाकारको संवर्धनको लागि।
छन् हो।
अब कति धेरै चुनावहरू हुन्छ भनौँ न, हामीले न्युजहरूमा देखिरहेका हुन्छौँ। यी सङ्घ संस्थाहरूले चाहिँ के कस्ता कदम चालेका छन् त?
अब यो मैले भने अब सङ्घ संस्थाहरू भनेका अब सङ्गठित साथीभाइहरू सङ्गठित हुने नै कुरा हो।
हजुर।
यिनले आफ्ना लागि अथवा आफ्नो सर्कलका लागि गीत सङ्गीतबाट दिने नै कुरा हो। सङ्गठनभित्र नबसेका पनि कलाकारहरूले थुप्रैले गीत सङ्गीतको योगदान गरेकै छन्।
हजुर।
तर सङ्गठनभित्र रहने साथीहरू र बाहिरको साथीहरू जसले गर्ने योगदान उयो हो। सङ्गठनको एउटा पारे अलिकति सङ्गठनभित्र बस्दाखेरि को संस्कार र एक्लै बस्नेको अलिक संस्कार चाहिँ केही फरक हुन सक्ला। ठुलो परिवारभित्र र सानो परिवारभित्रको चाहिँ फरक अवश्य होला, तर संस्थाले जे भए पनि तर यिनलाई प्रत्यक्ष नियन्त्रण गर्ने जे राज्य नै हो।
हजुर हजुर।
राज्यको प्रत्यक्ष चाहिँ नियन्त्रणभित्र रहेर नै हामीले जस्तो हामीले संस्था खोलेका छौँ, अब यो संस्था पनि राज्यको विधि विधान अन्तर्गत रहेर हामीले गरेका छौँ।
राज्य नै हजुर। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि कलाकारहरूलाई नै एउटा स्थान सुरक्षित गरिदिने हो भने र कमसेकम यो समयमा लामो समयसम्म गीत सङ्गीतमै व्यतीत गर्नुभएका अग्रजहरूको राज्यले सम्मान गर्यो भने त्यो परम्परा त कुनै दिन हामीसम्म पनि आइपुग्छ र आउने पिँढीले पनि त्यसलाई ओ यो क्षेत्रभित्र पनि मान सम्मान छ है, इज्जत छ, प्रतिष्ठा छ।
हजुर, अवश्य पनि हजुर।
दसैँमा आशीर्वाद दिँदा घर बाआमाले छिमेकीमा जाँदा नि डाक्टर इन्जिनियर भएस् मात्रै भन्छन् के।
हजुर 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 हजुर।
कहिलेकाहीँ यो कलाकार भएस् त, गायक भएस् त, सङ्गीतकार भएस्, केही भएस् त, यो गीत सङ्गीतभित्र नि त लागेस्, मिडियामा लागेस्, यो त ठुलो पत्रकार भएस्, नाम कमाएस् भने कसैले भन्दैन।
बस। हजुर। लागेको छ। हजुर हजुर।
त्यो भन्ने वातावरण हुनुपर्छ।
हजुर, अवश्य पनि।
हाम्रो जस्तै तपाईँ मिडिया कर्मीहरूको मिडियामा आवाज र भावना र हाम्रो त्यो पीडाहरू उस्तै उस्तै मिल्दोजुल्दो छ।
हजुर, अवश्य।
हो यो चिज चाहिँ आउनु पर्यो। अब जस्तो यो भयो भने कमसेकम यसमा चाहिँ राज्यको बलियो भयो भने यो क्षेत्रभित्र नै बाँच्न सकिन्छ, एकदम स्पष्ट बाँच्न सकिन्छ।
हजुर, भनौँ।
हामीलाई चाहिएको राज्यले प्रत्यक्ष रूपमा चाहिँ हामीलाई ल है चाहिँ माया गर्ने र अग्रजको सम्मान हुने र उहाँहरूले पाउने सम्मान प्रेरणा बनोस्, आगामी हामी लगायत हाम्रो सन्ततिसम्म प्रेरणा बनियोस् भन्ने चाहन्छौँ हामी त।
हजुर हजुर। हजुर, भनौँ न अहिले नेपालमा होइन गीत सङ्गीतकै क्षेत्रमा पनि रियालिटी सोहरू एकदम धेरै स्तर भएका छन् नि होइन, त्यसले कलाकारहरू पनि प्रडक्ट गरेकै छन् होइन, यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ भनौँ न?
हो भयो। हो, यो त एकदम राम्रो। मलाई अब हाम्रो छिमेकी मुलुकमै हेरौँ न, यो त संसारभरि अन्त अन्त पनि छन्, तर हामी धेरै चाहिँ
हजुर हजुर। नजिकै भनौँ न।
तपाईँको दक्षिणतिर पराजित छौँ सङ्गीतमादेखि लिएर तपाईँको त्यहाँको हरेक सोहरू हेर्छौँ। र अब नेपालमा पनि केही सोहरू बिस्तारै अगाडि आउँदैछन्, एकदम राम्रो छ।
हजुर हजुर।
यसले गाउँ गाउँमा हामी जसरी हिजो आउँदाखेरि हामीलाई अलिकति जे अप्ठ्यारो थियो, यो चिज सहजता, यसले सहजता प्रदान गरेको छ।
हजुर हजुर।
अब कमसेकम हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन होला। अहिले मैले भने जस्तै यदि यो हरेक ठाउँमा धेरै यो सङ्गीतका बारेमा सङ्गीतका पाठशाला खुल्लान्, सङ्गीतका हरेक यो चाहिँ खुल्ला जो छ यता रुचिहरू अलि बढी जाग्ला।
हजुर हजुर।
जो मिडियामा आज पनि हेरिरहेको छ, भोलि पनि हेरिरहेको छ, हेर्दा हेर्दै जसरी एउटा राम्रो गीत चाहिँ लाई मिडिया नै चाहिन्छ नि हिट गराउन, त्यसरी ती प्रतिभाहरूलाई एउटा त्यो प्लेटफर्म मार्फत देख्न पाउँदा तिनीहरू त्यसरी नै चर्चामा हुन्छन्।
हजुर, अवश्य पनि।
यो चाहिँ सन्देशको रूपमा ती सोहरूले चाहिँ थप त्यसले आकर्षण, ती सोको हाइट बढ्नु भनेको हामीलाई पनि हाम्रा सन्ततिहरू चाहिँ थुप्रै जन्मने हुन् भन्ने यो सङ्गीतको एउटा फुलबारीभित्रका ती एउटा एउटा फुल त हुन् नै उनीहरू।
हजुर, अवश्य पनि। हजुर, अवश्य पनि।
यसले चाहिँ राम्रो गर्ला जस्तो लाग्छ मलाई। यसलाई व्यवस्थित र जुन विधा छ, जुन उद्देश्यका लागि जुन क्षेत्र छ, क्षेत्र चाहिँ तोडमोड चाहिँ हुन चाहिँ हुँदैन रियालिटी सोभित्र चाहिँ हुने कुराहरू।
हजुर, भनौँ न, हजुर यत्तिको धेरै विधामा आबद्ध हुनुहुन्छ, सङ्घ संस्था भनौँ न, गीतकार, सङ्गीतकार होइन, गायक, यसरी म्यानेज कसरी हुन्छ त?
अब यो त मिलाउने हो। अब सबै त्यस्तो सम्भव म्युजिक व्यवसायी पनि भएँ म अहिले।
हजुर हजुर।
म 64 सालबाट सारथी म्युजिक म आफ्नै आफै लिएर चलाएको छु। अब सहजता यो भनेको समय अब पूर्णकालीन समय छ, अब बाँकी समय त मिलाई यताउति गर्नु नै पर्छ।
हजुर
अब गाह्रो त कहाँ छ, हरेक क्षेत्रमा गाह्रो नै हुन्छ।
गाह्रो नै हुन्छ।
अब सजिलो मानियो भने सजिलै हो, तर धेरै विधाहरूलाई हुँदा त्यही अनुसारको व्यवस्थापन चाहिँ हुनुपर्छ। त्यो चाहिँ मिलाउँछु मैले चाहिँ।
हजुर, म यहाँको भावी योजनाहरू के कस्ता रहेका छन् गीत सङ्गीतकै क्षेत्रमा? अब यहाँको गाना त हामीले आजसम्म पनि सदाबार म सानसानो हुँदा पनि नेपाल टेलिभिजनमा प्रोग्रामहरूमा हजुरको देख्थेँ होइन, सुन्थेँ, ती गानाहरू आजसम्म पनि मेरो कानमा गुन्जिरहेको छन्। त्यस्तै टाइपका गानाहरू दर्शकलाई अपेक्षा हुन्छ नि त एउटा कलाकारबाट, त के कस्ता योजना छन् त?
म दोहोरी गीततिर अलिक कम भएको हो मेरो, मैले आफूले स्वीकार्नुपर्छ।
हजुर हजुर।
तर दोहोरी गीत अब अहिले अलि धेरै सुगम सङ्गीततर्फ आज कलम चलाइरहेको हुँदा सङ्गीत नै छ।
हजुर
तर दोहोरी गीत म छिट्टै निकाल्ने तयारीमा छु अहिले।
हजुर हजुर।
आदरणीय दिदी अन्जु पन्तसँग मैले सहकार्य गरेको छु, उहाँले गाइसक्नु भएको छ गीत।
हजुर हजुर।
अब यो सकेसम्म छिट्टै नै गर्ने तयारी हो, जस माघ 1 गतेसम्ममा रिलिज गर्ने त सोच हो मेरो चाहिँ।
कहिलेसम्ममा सुन्न पाउँछौँ? हजुर हजुर।
मैले लाइफ ओके टेलिभिजन मार्फत पनि जानकारी गराएँ, सम्पूर्ण देश विदेश नेपालमा रहने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा जानकारी गराएँ।
हजुर
अवश्य उहाँहरूको माया साथ सहयोगले नै यहाँसम्म छु आज भने भोलि त त्यसको निरन्तरता माया अवश्य रहन्छ।
हजुर हजुर।
गीत केही फरक गरेको छु मैले, पूर्वदेखि पश्चिमसम्म जान्छ त्यो गीत, त्यसको शब्दहरू त जाँदैनन् तर सङ्गीत जान्छ, सङ्गीतले क्षेत्र बोल्छ।
हजुर हजुर। हजुर हजुर।
त्यो गीतमा चाहिँ त्यो भेग चाहिँ बोलेको सुन्न पाइनेछ र दिदीले राम्रो गाउनुभएको छ।
हजुर। भनौँ न आएका पहिलाका गीतहरू सँगसँगै यो गीतले पनि एकदम सफलता पाओस्, हाम्रो पनि शुभकामना छ होइन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, कुरा गर्दा गर्दै बाँकी नै थिए धेरै क्वेसनहरू र समय मिले फेरि हामी यहाँलाई निम्त्याउने नै छौँ। र जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम एकदम हृदयदेखि आभारी छु। पहिलो कुरा त यो बोल्ने मौका लाइफ टेलिभिजन, हाम्रो लाइफ ओके टेलिभिजनले उपलब्ध गरायो।
हजुर।
कार्यक्रम सञ्चालिका बहिनी तपाईँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
प्राविधिक भाइ लगायत टेलिभिजन परिवार र मलाई माया गर्ने हजुरहरूको माया भित्र हुर्केको एउटा सिर्जना रूपी छर्ने म एउटा माध्यम मात्रै हो।
हजुर
हजुरहरूको माया प्रेरणाले यहाँसम्म आएको छु। भोलिका दिनहरूमा पनि निकै लामो यात्रा तय गर्ने मन छ। अब हजुरको साथ सहयोग सबै अवश्य पनि पाउनेछु र मलाई मेरा गीतहरू सुन्न र अहिले नै तपाईँ खोज्न चाहनुहुन्छ भने कौस्तुभ पन्त युट्युब च्यानल मार्फत पनि पाउन सक्नुहुनेछ। मेरा आगामी प्रस्तुतिहरू पनि त्यही च्यानलमा नै हुनेछ र त्यहाँ लाइक कमेन्ट अथवा जे छ सल्लाह सुझाव त्यहाँबाट पनि हजुरहरूले दिन पाउनुहुनेछ। र हजुरले दिएको मैले निकाल्ने गीतहरू कस्ता हुनुपर्छ ती कुरा पनि प्रेरणाको रूपमा मैले लिनेछु, किनकि यो यति भन्ने मौका बहिनीले उपलब्ध गराइदिनु भयो।
हजुर हजुर।
एकदम हृदयदेखि आभारी छु बहिनी। हस्, एकदम
भनौँ न व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, केही कुरा सोध्न पायौँ हामीले पनि, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, thank you so much. आज हामीसँग हुनुहुन्थ्यो नेपाली गीत साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका, उहाँले थुप्रै गीतहरू पनि हामी माझ ल्याउनु भएको छ। उहाँ एकदमै राम्रो गायक पनि हुनुहुन्छ, गीतकार सङ्गीतकार सबै हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो कौस्तुभ पन्तजी। हामीले उहाँसँग नेपाली गीत साङ्गीतिक क्षेत्रमा कलाकारको अवस्था, गीत सङ्गीतको अवस्था र अहिलेको अवस्थाका बारेमा धेरै छलफल पनि गऱ्यौँ र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।